Hello guys, what's up everybody, welcome to my YouTube channel Abiral भ्लगमा चाहिँ आज चाहिँ हामी दुधौलीमा रहेको कमला नदीको पुलको बारेमा केही जानकारी दिन गइरहेका छौँ। यो कमला खोलामा रहेको यो कमला_पुल भर्खरै रसुवा कन्स्ट्रक्सनले निर्माण गरेको पुल हो। यो पुलको लम्बाइ 600 मिटर रहेको छ। अब लागौँ पुलको स्थलगत रिपोर्टतिर।
हामीलाई यो पुल बन्दा धेरै नै अब अनगिन्ती सहजता छ। किनकि त भन्दा हामी यो ठ्याक्कै यो टोलको मात्रै कुरा गर्ने हुँदा हाम्रो खेती चाहिँ यो कमला नदी पारी र वारी दुवैतिर खेती भएको कारणले गर्दा रात दिन खेतीमा जाने आउने क्रममा कमला नदीबाट बग्न पर्ने, कष्ट बेहोर्नु पर्ने यो टोलवासीको एउटा समस्या थियो भने यो नाका कमलामाई नगरपालिकाको रानीबास, चन्दनपुर 14-15 नम्बर वाडा सहितको चाहिँ यो तर्ने नाका भएको हुनाले यो अति नै आवश्यक ठाउँमा यो पुल बनेको छ र सहजता छ। सँगसँगै यो भूगोल, यो कमला खोजको भूगोल भनेको असाध्यै सर्पदंश को समस्या भएको हो। त्यसमा पनि तपाईँको यो साबिक टाँडी गाविस, यो कमलावारीको जो बस्ती छ, यो बर्खाको यो सिजनमा सर्पले टोकिसकेपछि इलाजमा जानुपर्ने बेलामा हामीले सर्पले बिरामी पारिसकेपछि उसलाई संस्कार गर्नको निमित्त इलाजमा लान छोडेर दाउरा खोज्नुपर्ने यस्तो अवस्था थियो। त्यो कारणले गर्दाखेरि सर्पदंश इलाज केन्द्र पारिपट्टि, हामी वारीपट्टि र यो पुलले गर्दाखेरि हामीलाई त्यो समस्याबाट अब पार गरेको छ। त्यसैले यो अति नै आवश्यक ठाउँमा पुल बनेको छ।
Yeah, I'm surrendering. Hold tight, hold tight. Chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you.
यो पुलको ठेका हामीले 2074 साल मङ्सिर 27 गते गरेका हौँ। यसको चाहिँ कन्ट्र्याक्ट पिरियड चाहिँ 42 महिनाको थियो। ती 6 महिना डिजाइन फेज, 3 महिना त्यसको एप्रुभल भनेपछि लगभग डिजाइनको लागि 9 महिना टाइम र अरू टाइम चाहिँ कन्स्ट्रक्सनको लागि हो। तर हामीले चाहिँ कन्ट्र्याक्ट पिरियडभन्दा यो प्रोजेक्ट चाहिँ 11 महिना अगाडि नै सम्पन्न गरेका छौँ। हामीले बुझाउनु पर्ने थियो 2078को जेठ 27 गते बुझाउनु पर्ने थियो। हामीले चाहिँ काम चाहिँ यो जेठ महिनामै कम्प्लिट गरिसकेका छौँ। यो 76, यो 77कै जेठमा कम्प्लिट गरिसक्यौँ। यसको चाहिँ कन्ट्र्याक्ट एमाउन्ट भनेको 66 करोड, साढे छैसठी, लगभग साढे छैसठी करोड चाहिँ यसको एमाउन्ट हो विथ भ्याट। यसको स्थानीयवासीलाई चाहिँ यो पुलको साह्रै आवश्यकता भएको हुनाले पब्लिक क्षेत्रबाट पनि खासै डिस्टर्बहरू आएनन्, सबैबाट सहयोगहरू प्राप्त भइ नै रह्यो। अफिसले पनि टाइमली पेमेन्ट गर्ने, हाम्रो कम्पनीबाट चाहिँ पनि कम्पनीका स्टाफ साथीहरू पनि पुरा दक्ष जनशक्तिहरू, वेल इक्विपमेन्ट सबै चिजले गर्दा हामीलाई साथ दियो र हामीले चाहिँ भनेको भन्दा पनि अगाडि प्रोजेक्ट सम्पन्न गर्न सफल भयौँ।
यो जुन भूगोल भनेको चाहिँ 11 नम्बरको मात्रै पर्छ, तर पनि 9सम्म पुर्याउनु, यो नगरको केन्द्रसम्म पुर्याउनु, यहाँको स्थानीय जनता 3, यो 6, 11लाई मात्रै होइन कि सिन्धुलीको सम्पूर्णवासी, नेपालको कुनै पनि वासी आउँदाखेरि तपाईँको यो कमला तर्नको लागि धेरै अप्ठ्यारो थियो। जो चिनजानको थियो उनीहरू आएर चाहिँ यो ठाउँमा बस्दाखेरि हामी अलिकति सेफ हुन्छु भनेर जो बोल्न सक्ने चाहिँ त्यहाँ बस्न सक्थ्यो। तर कोही मान्छे के हुन्छ भने बोल्न पनि नसक्ने, उसित आर्थिक सम्पत्ति पनि नहुने, अनि खोला तर्ने क्रममा धेरै त्यस्तो घटनाहरू पनि भयो। तपाईँको कमलामा बगाएर तपाईँको बन्दीपुरमा फेला पर्ने, कहिले यो खोक्सा घाटमा, कहिले यो तल गराँसको फाँटमा चाहिँ भेट्ने, त्यो खालको समस्या धेरै थियो। तर अहिले आएर यो पुल भनेको चाहिँ भनिन्छ नि, यो ढुङ्गा खोज्दा देउता मिल्यो भन्छ नि, त्यो परिभाषा पनि अझै कम भएको हो कि जस्तो महसुस भएको छ हाम्रो दुधौली नगरपालिका सिङ्गोलाई। र त्योभन्दा अझै धेरै समस्या न्यूनीकरण भएको छ भनेर धेरै खुसी चाहिँ दुधौली नगरपालिका वडा नम्बर 11ले त्यो सबै जनताहरूले चाहिँ महसुस गरेको छ। किनकि यो पुलले एउटा देखावटी रूपमा राम्रो त छँदैछ। दुधौली नगरपालिकाको यो बनेको 11-9 को जुन पुल छ सिन्धुली जिल्लाको सबभन्दा लामो पुल पनि हो होइन। त्यो पुल देख्नलाई राम्रो अनि दूरी पनि लामो मात्रै होइन कि यसले धेरैभन्दा धेरै ठुलो चाहिँ यहाँ समस्या समाधान गरेको।
नयाँ पुल बनेको बारेमा धेरै खुसी छ होइन। यो समयमा अब वर्ष दिन पनि नहुँदै पुललाई सकाइदिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो हाम्रो यो खोलामा चौपट्टै यहाँ मान्छे बगिरहन्थ्यो, सालीमै 10 जना 12 जना बगिरहन्थ्यो। त्यसले गर्दाखेरि हामीलाई साह्रै समस्या पर्थ्यो। अब वारिपारि यतातिर हाम्रो जिन्डाकटारी पारी पढ्नु जाने क्याम्पस पारी हो डका, अनि पारी पढ्नु जाँदाखेरि पनि हामीले अब जिन्डालाई नतरुन्जेलसम्म खोला रुङ्नु पर्थ्यो। जिन्डा उताबाट छुट्टी भएर आएपछि हामी फेरि खोलामा आएर हामी अनि जिन्डाहरूलाई तारेर लिएर जान्थ्यौँ। त्यस्तो अवस्था थियो र उहाँहरूले यति पुल बनाइदिएको धेरै नै राम्रो भएको छ। हामी।